मेरो बाइक चाहिँ यो है। आज म माथिबाट पिकअप गरेर, चापगाउँबाट पिकअप गरेर यहाँ घुसेलको झागलकोटसम्म, उयो तल्लो रातो घरसम्म आएको है। त्यहाँ अब ड्रप गरेर म अहिले यताबाट आइसक्यो। मेरो बाइक चाहिँ यही हो। अनि उताको चाहिँ सिस्नेरी है, सिस्नेरी गाइज, सिस्नेरी पनि दह्रो घुस्सो लगाइरहेछ। यो चाहिँ बागमती गाउँपालिका वार्ड नम्बर 1 झागलकोट भन्छ यसलाई चाहिँ। अनि तलको चाहिँ फास्ट्याग है साथीहरू, फास्ट्याग इपा पञ्चकन्या भन्ने चाहिँ यता डाँडामा हो। यता इपा चाहिँ उहाँदेखि उयो डोलदेखि यतादेखि चाहिँ इपा हो। यो चाहिँ इपा बेसी, इपा बेसीको तल्ल यता देखिरहेछ नि, त्यो चाहिँ इपा बेसी हो। त्यो के भन्छ भीमभित्ती गाउँपालिका पर्छ इपा। अनि यता चाहिँ ढुङ्गे पानी डाँडामा चाहिँ यता पानीहरू गाउँघरमा एकदम समस्या छ। घाँसहरू यसरी डाँडा काँडामा काट्नुपर्छ, उकालो ओह्रालो गर्नुपर्छ। यहाँ मेमे पनि यहाँ पानी झरी मान्दै हुनुहुन्छ है मेमेले। मेमे खुसी छ नि? ल एकदम यस्तो। अब मेमेलाई अब मैले बिहे गरेको छैन भनेर तामाङबाट भन्नुभयो। मेमे म चाँडै बिहे गर्छु, चिन्ता नगर्नु। ल यसरी गाउँघरमा चाहिँ यस्तो गाह्रो छ, एकदम उकालो ओह्रालोमा यहाँ घाँस दाउरा गर्ने सम्पूर्ण आमा बुबाहरूलाई चाहिँ सुरक्षितसँग उसमा घाँस काट्नु होला। अनि मैले ड्रप गरेको मेरो सम्धि चाहिँ उहाँ तल पुगिसक्यो है। ऊ कति गाह्रो छ गाउँघरको बाटो, यस्तो समस्या छ, के गर्नु, यस्तो ओह्रालो जानुपर्छ। यहाँ रोकेको थिएँ मैले, यहाँ रोकेर यहाँबाट तल जानुभयो। अब त्यहाँबाट तल पुगेर यो तल्लो गाउँमा पुग्नुहुन्छ उहाँ। उहाँ चाहिँ सुरक्षितसँग जानु होला भनेर पठाएको थिएँ मैले। भ्यू चाहिँ खतरै छ है। ल सम्पूर्ण साथीहरूले यस्तो मैले जोखिमपूर्ण बाटोमा आएर, यस्तो बाटोमा आएर भ्लग बनाएको छु। सम्पूर्णले भिडियोलाई सब्सक्राइब गरेर बेल आइकन दबाएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ऊ फास्ट्याग चाहिँ एकदम तीव्र गतिमा निर्माण भइरहेछ। फास्ट्यागको टोलीहरू पनि छ। ल।
के हाल्नु भएको?